नमस्कार साथीहरू, मेरो यो भिडियोहरूमा यहाँलाई चाहिँ आज चाहिँ जो जो दुबई आउँदै हुनुहुन्छ, जो ड्राइभिङ पेसामा चाहिँ दुबई आउँदै हुनुहुन्छ अथवा यहाँ ड्राइभिङ पेसामा चाहिँ काम गर्दै हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँलाई मेरो चाहिँ युएईमा जसरी तपाईँहरूले सवारी साधनहरू चलाइराख्नु भएको छ, यहाँको ट्राफिक रुल नियमलाई चाहिँ अक्षरशः पालना गर्नुपर्ने हुन्छ। सो कतिपयले पालना गर्नुभएको पनि छ र कतिपयलाई थाहा पनि छैन होइन। अब मान्छेहरू 24 वर्ष 25 वर्ष म ड्राइभिङ दुबईमा गरेको छु, युएईमा गरेको छु भनेर भन्नुहुन्छ र पनि अब फाइनहरू जरिवानाहरू एकदम तिरिराख्नु भएको छ होइन, फाइन आइराखेको छ। सो हामीले चाहिँ यो कुरामा अलिकति मध्यनजर गरेर चाहिँ अगाडि बढ्ने हो भने फाइनबाट बच्न सकिन्छ होला। सो दुबईले चाहिँ तपाईँको जस्तो अब बाटो क्रसिङ रोडहरूमा जब पैदल यात्री क्रस गर्ने जुन ठाउँहरूमा छ, भर्खरै युएले चाहिँ 6 महिनाको भित्रमा जस्तो 2021 को सुरुवातदेखि 6 महिनाभित्रमा चाहिँ 4139, 38वटा चाहिँ सवारी साधनलाई चाहिँ पैदल यात्रीलाई चाहिँ बाटो क्रस गर्नको लागि प्राथमिकता नदिएको भनेर चाहिँ जरिवाना गरेको छ। हाम्रो नेपालको जस्तो अब सिटी पुगेर ट्राफिकले ए यता जा उता जा भनेर भन्नुपर्ने यहाँ स्थिति छैन। यहाँ सबै कुराहरू एउटा सिस्टमले चल्छ। यहाँ लाइटिङ सिस्टम छ, यहाँ ट्राफिक लाइट छ। ट्राफिक लाइट अनुसार हामीले चाहिँ पैदलहरू हिँड्नुपर्ने हुन्छ, क्रस गर्नुपर्ने हुन्छ। कतिपय भित्रभित्रै सडकहरूमा अब त्यहाँ भनेको चाहिँ त्यति लाइटिङहरू अब ट्राफिक लाइटहरू छन् र पनि यो सामान्य कुराहरू खल्ली बल्ली कसले के गर्छ, यहाँ सिआइडी पनि छैन, यहाँ पुलिस पनि छैन, केही पनि हुँदैन, यहाँ क्यामेरा पनि छैन होला भनेर त्यो तवरबाट तपाईँले अब बाटो क्रस गर्दाखेरि सायद तपाईँले कतिपयले एउटा फाइन जरिवाना पनि भोगिसक्नु भएको होला। So be careful this one things, okay. किनकि अब यो कुराहरू भनेको चाहिँ दुबईमा चाहिँ यस्तो बाटोहरू हुन्छ कि त्यहाँको धेरै टाढो टाढो यति हाई रेजोल्युसनवाला क्यामेरा चाहिँ एकदम लुकाएर राखेको हुन्छ, जुन कुरा चाहिँ नर्मल मान्छेलाई हामीलाई थाहा हुँदैन। इभन म बाटोमा हिँड्दाखेरि पनि मलाई त्यहाँ क्यामेराहरू कता छ के छ भन्ने कुराहरू मलाई याद हुँदैन। हुन त म ड्राइभर होइन, म एउटा सिक्युरिटी गार्डमा म आएको मान्छे हुँ। सो दैनिक म चाहिँ अब गाडीमै आउने जाने गर्छु र त्यो वास्तामा पनि तपाईँले चाहिँ अलिकति बी केयरफुल हुनुपर्ने कुराहरू यो छ। 6 महिनामा तपाईँले 4000 प्लस जस्तो 4138 जना चाहिँ अब कारबाहीमा पर्नु भएको छ। त्यति गाडीलाई चाहिँ जरिवाना तोकिएको छ होइन। मिनिमम जरिवाना कति छ, 250 दिरामदेखि लिएर 40,000 दिरामसम्म छ। इभन तपाईँहरूको चाहिँ त्यो पोइन्ट पनि लेस हुन्छ होइन। तपाईँले चाहिँ अब एक सालमा चाहिँ कति गाडी चलाउने भनेर एउटा पोइन्टहरू देखेको हुन्छ, त्यो पोइन्टहरू लेस हुन्छ, जुन चाहिँ अब बिना बित्थामा हामीले होइन, मतलब 2 मिनट रोक्दाखेरि, 3 मिनट रोक्दाखेरि, 5 मिनट रोक्दाखेरि पैदल यात्री क्रस गर्छ, उनलाई पनि एउटा सजिलो भयो, मलाई ड्राइभरले मलाई यो गाडीको मान्छेले चाहिँ मलाई चाहिँ पास गर्नको लागि मलाई सजिलो छ, एक्सेस दियो, यो चाहिँ राम्रो मान्छे रहेछ, राम्रो ड्राइभर रहेछ भनेर जुन पैदल यात्रीहरू छ उनीहरूले पनि सोच्छन्। तपाईँले वेट गर्नुहोस्, त्यो अनुसार अब गाडीहरू सर्भाइभ गरेर त्यो तपाईँहरू चलाउनु होला, किनकि तपाईँ छिटो पुगेर पनि आखिर गर्ने केही पनि होइन होइन। आखिर 2 मिनट लेट हुँदाखेरि तपाईँको केही पनि खस्दैन, केही पनि बिग्रिँदैन। So traffic rule is must in UAE when you driving anywhere होइन। तपाईँले यो कुरा चाहिँ एकदम मोस्टली जान्नुपर्ने हुन्छ। हो, हाम्रो नेपालमा त केही पनि छैन होइन, ट्राफिक लाइट पनि छैन, ट्राफिक लाइटको सिग्नलको बारेमा त्यति नलेजहरू पनि छैन, केही मतलब छैन, मान्छेहरू हात बाँधेर हिँडेको छ, गाडीहरू आइराखेको छ, मतलब हुँदैन, त्यो तबबाट गए हुन्छ। तर दुबई भनेको चाहिँ हरेक कुरा ल हुन्छ। यदि कुनै गाडीले अनएक्सपेक्टेड दुर्घटना गरेर आयो भने पनि, यदि मान्छेको डेथ भयो भने पनि कमजोरी कसको हो त्यो कुराहरू हेरिन्छ। यदि मान्छेले हुन त युएईमा दुबईमा मान्छे मार्नु भनेको चाहिँ अब खुनको बदला खुनै हुन्छ, तर यदि पैदल यात्री जुन तवरबाट बाटो क्रस गर्दा गर्दै पैदल यात्रीको चाहिँ अब गल्ती छ भने गाडीले हिट गरेर उसको डेथ भयो भने पनि त्यो ड्राइभर फस्दैन, उसले चाहिँ सीमित अब सामान्य एउटा वार्निङ, सामान्य एउटा जेल सजाय, सामान्य एउटा धरौटीमा चाहिँ उसले चाहिँ छुट्न सक्छ। तर केही गरी पैदल यात्रीको चाहिँ मिस्टेक छैन, तर सवारी चालकको चाहिँ गल्ती छ, मान्छे डेथ भयो भने चाहिँ नो मोर चान्स, तपाईँले चाहिँ सजाय भोग्नै पर्ने हुन्छ, त्यो सजाय फाँसीको सजाय हुनेछ। So that's why you have to follow when you driving in UAE anywhere, okay. So तपाईँले यो कुराहरू चाहिँ तपाईँको जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जो ड्राइभिङ पेसामा हुनुहुन्छ होइन, जो चाहिँ पर्सनल रूपमा तपाईँ आफ्नो गाडीहरू पनि होला, कम्पनीको गाडीहरू पनि सञ्चालन गर्नुभएको, चलाउनु भएको होला, सो साथीको गाडीहरू पनि लिएर चलाउनु भएको होला।
सो बी केयरफुल है, किनकि गाडी एक्सिडेन्टबाट बाँच्ने चान्स भनेको एकदम लेस छ यहाँ, किनकि यहाँको हाइवे भनेको 2018मा वर्ल्डको नम्बर 1 बेस्ट रोड छ, युएईको रोड परेको छ। सो त्यो हिसाबले हेर्दा पनि यहाँको दुनियाँको सबैभन्दा राम्रो ट्राफिक लाइटहरू भएको, राम्रो रोडहरू, उपडखापडहरू त्यस्तो नभएको रोडहरू, पिच, वान वे ट्र्याकहरू राम्रोसँग चाहिँ बाटो खुलिएको छ। सो त्यो अनुसार हामीले पनि राम्रोसँग ड्राइभ गर्न सक्यौँ भने तपाईँ पनि सेफ, पैदल यात्रीहरू पनि सेफ, तपाईँ पनि आफ्नो फ्यामिलीको लागि खुसीले काम गर्न सक्नुहुन्छ र पैदल यात्रीहरूले पनि अब पैदल खुसीले अब काम गर्न सक्नुहुन्छ होइन। So that's why you have to take care when you drive in to UAE, okay. So तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियोमा केही छ भने तपाईँले कमेन्ट गरेर सहयोग गरिदिनु होला। धन्यवाद। See you in next video.